तपाईहरुको माझमा म उभिरहेको छु। आज जहरसिंह पौवा युवा क्लबद्वारा आयोजना गरिएको दोस्रो नकआउट फुटबल टुर्नामेन्टमा र तपाईहरुको बीचमा मैले देखाइरहेको छु गत वर्षका विजेता र उपविजेता बीचको गेम भइरहेको म जानकारी गराउन चाहन्छु। BYC versus defending champion BYC versus friends of Tamang बीचमा अहिले चाहिँ अत्यन्त सुन्दर गेम भइरहेको छ र यो गेमलाई हेर्नको लागि चाहिँ आज मैदान वरिपरि प्याराफिटमा, नेचुरल प्याराफिटमा टन्नै दर्शकहरू उपस्थित हुनुभएको छ। सिँगै नगरपालिकाभरिका सम्पूर्ण महानुभावहरू उपस्थित हुनुभएको छ। आजको सनसनीपूर्ण गेमको नजिकबाट अवलोकन गर्नको लागि उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो रेकर्डेड फाइल म तपाईँलाई 2 घन्टा पश्चात तपाईँहरूले हेरिरहनु भएको छ र हामीले देख्न सक्छौँ अत्यन्त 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 आकर्षक गेम र एकदमै उत्साहजनक ढङ्गबाट दर्शकहरूले हेरिरहनु भएको छ। हामीले यस मैदानमा गत वर्ष झैँ यसपालि पनि आयोजना गरेको यो कार्यक्रममा देशका राष्ट्रिय हस्तीहरू खेलिरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र सुरक्षा व्यवस्थापनलाई बलियो बनाउनको लागि हामीलाई सशस्त्र बलबाट पनि सुरक्षाको लागि साथीहरू खटाइदिनु भएको छ। उहाँहरू पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र प्रहरी प्रभाग साँखु र नाङ्लेबाट पनि साथीहरू आउनुभएको छ र सँगसँगै जहरसिंह पौवा युवा क्लबका निलो ज्याकेटमा सजिएर बस्नुभएका साथीहरू चाहिँ यहाँ चारैतिर फैलिएर बस्नुभएको छ र गेम अत्यन्तै मर्यादित र उत्साहजनक ढङ्गबाट भएको म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। हामीले दसैँको अवसरमा यो गेम गरिरहँदा देश विदेशबाट विभिन्न साथीहरूले हेरिरहनु भएको छ र सँगसँगै हामीले यो वर्ष हाम्रो सेवालाई वृद्धि गरेर मैदानमा गोलनेपाल.कमबाट लाइभ टेलिकास्ट पनि गरिरहेका छौँ। गोलनेपाल.कमका साथीहरू निलो छाता मुनि टेक्सस कलेजको यो ब्यानरको साइडमा बसेर चाहिँ लाइभ टेलिकास्ट गरिरहनु भएको छ। देश विदेशबाट धेरैभन्दा धेरै दर्शकहरूले, फुटबल प्रेमी महानुभावहरूले र जहरसिंह पौवा निवासी, सङ्ग्रामपुर निवासी, अहिले हाल प्रवासमा बसिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि हेरिरहनु भएको छ। उहाँहरूले हामीलाई सहयोग पनि गरिरहनु भएको छ। यो टुर्नामेन्टलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि उहाँले धेरैभन्दा धेरैले सहयोग गरिरहनु भएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र हाम्रो उद्देश्य भनेको जहरसिंह पौवा युवा क्लबको उद्देश्य भनेको यो फुटबल मैदानलाई नेपालको उत्कृष्ट मैदानमा डेभलप गर्ने हाम्रो उद्देश्य रहेको छ। र हामीलाई जहाँसम्म लाग्छ यो मैदान बनाउने क्रममा पनि साथीहरूले देश विदेशमा रहनुभएको र नेपालमा रहनुभएका विभिन्न ठाउँमा छरेर बस्नुभएका नगरवासी दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ र हामी छिटोभन्दा छिटो यो मैदानलाई भव्य बनाउने सोचमा छौँ। र यो अहिले देखिरहनु भएको मानव सागर जहाँ बसिरहनु भएको छ, यो नेचुरल प्याराफिटलाई हामीले हटाएर यसलाई चाहिँ परसम्म चाहिँ यसलाई कटिङ गरेर यो मैदानको साइजलाई अझ बढाउने हाम्रो सोच रहेको छ। यो छिट्टै नै हामीले यो काम गर्नेछौँ।
सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई खादा लगाएर सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
खेलाडीहरू एकदम उत्साहजनक ढङ्गबाट खेलिरहनु भएको छ। अहिलेसम्म दुवै टिमबाट कुनै पनि गोल हुन सकेको छैन र यो दुवै टिममा विदेशी खेलाडी पनि भएको हामीले जानकारी पाएका छौँ। दुवै टिमका साथीहरू नेपालमा भिजा लगाएर बसिरहनु भएको छ, जसले गर्दा हामीले उहाँलाई खेल्ने अवसर दिएका छौँ। गोल हुन सक्छ त्यहाँ, गोल पनि हुन सक्छ त्यहाँ, गोल भएको छ। एकदमै उत्कृष्ट गोल, बिवाइसीबाट पहिलो गोल हुन सफल भएको छ र बिवाइसीका साथीहरू एकदम उत्साही हुनुहुन्छ। डेस्कमा बसिरहनुभएका बिवाइसीका टिम म्यानेजर कोचहरू एकदम एक्साइटेड हुनुभएको छ र गोल भएको छ। Goal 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 नेपालबाट प्रत्यक्ष रूपमा लाइभ पनि भइरहेको म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। यो हाम्रो अत्यन्तै सफलता रहेको छ। सफलताको रूपमा पनि हामी यसलाई लिइरहेका छौँ र निरन्तर रूपमा प्रत्येक वर्ष जस्तो हामीले यो कार्यक्रम गर्ने हाम्रो उद्देश्य पनि छ। र पर्दामा देख्न सक्नुहुन्छ हाम्रा क्लबका वरिष्ठ प्रमुख सल्लाहकार अगाडि बढिरहनु भएको छ। उहाँ ग्राउन्ड निरीक्षण गर्दै हुनुहुन्छ र हाम्रा भोलिन्टियर साथीहरू निलो ड्रेसमा ग्राउन्डको चारैतिर फैलिएर बसिरहनु भएको छ। अहिले भर्खरै बिवाइसी डिफेन्डिङ च्याम्पियन बिवाइसीबाट पहिलो गोल, पहिलो हाफमा पहिलो गोल हुन सफल भएको छ भने फ्रेन्ड्स अफ तामाङ पनि गोल गर्ने सोचमा अगाडि बढिरहेको छ र एकदमै पेलिरहेको छ। घम्सा घम्सी म्याच भएको छ। हामीले 90 बाई 60 को यो ग्राउन्ड कप्तानको अत्यन्त राम्रो पास मुभमेन्टमा भर्खरै मात्र गोल भएको छ। दर्शकहरू एक्साइटेड हुनुहुन्छ, उहाँहरू एकदम सपोर्ट गरिरहनु भएको छ र अफिसियल रेफ्री विजय तामाङले चाहिँ यो म्याच खेलाइरहनु भएको छ।